बस्ने।
ए हजुर, त्यसरी बसेर फोटो खिच्न पाइयो होइन?
हजुर, यो चाहिँ यस्तो लाग्छ होइन। यो प्रतिमाको लागि मूर्तिको लागि चाहिँ 3,32,000 पठाउनु 9जनाले। हजुर पठाउनु भएको।
9जनाको सबै युकेबाट आउनुहुन्छ होइन कि?
जिउँदैमा एउटा मूर्ति हुनु चाहिँ एउटा राम्रो कुरो जस्तो पनि लाग्छ मलाई। अहिलेको नयाँ जेनेरेसन अथवा नयाँ प्रविधि, नयाँ समयले प्वाखहरू लगाएको अनुसारले चाहिँ तपाईँ चाहिँ उहाँको जिउँदै हुँदाखेरि नै मूर्ति भयो भने पो उहाँलाई चाहिँ थाहा हुन्छ कि मेरो मूर्ति यहाँ बसेको थियो भनेर नि।
हो हो।
मरिसकेपछि।
दर्शकवृन्द नमस्कार। अहिले म श्रम संस्कृति पार्कभित्र आइपुगेको छु र आज केही काम हुन लागिरहेको छ यहाँ, नयाँ काम। म त्यसको बारेमा यहाँहरू समक्ष अपडेट गराउन चाहन्छु। मेयर हर्क साम्पाङको मूर्ति चाहिँ यहाँ मूर्ति भनौँ या प्रतिमा भनौँ होइन, राख्न आँटिएको छ र त्यसको लागि अलिकति त्यो ठाउँलाई सौन्दर्यकरण गर्ने भनेर चाहिँ फेरि ज्ञानु चामलिङ दाजुको नेतृत्वमा उहाँलाई फेरि नयाँ थप टास्क पाउनुभएको छ र उहाँले त्यो काम आफ्नो टिमसँग गर्दै हुनुहुन्छ। म यो बारेमा यहाँहरू समक्ष उहाँसँग के के गर्दै हुनुहुन्छ, कति प्रगति भयो र यो कहिले अनावरण हुने हो भन्ने बारेमा यहाँहरूलाई म जानकारी गराउँछु। यो चाहिँ यहाँदेखि चाहिँ माथि गोर्खा चौतारी जाने बाटो यो टाइल ओछ्याइएको छ। आराम हुनुहुन्छ। नमस्कार नमस्कार।
चेली नमस्कार।
आज तल श्रमदानमा किन आउनु भएन भनेको यता हुनुहुँदो रहेछ नि त उहाँहरू त होइन,
हजुर, हाम्रो यता छ
3जना यतै छ।
तिनजना तपाईँहरूको।
होइन, यसो सिचुएसन हेऱ्यौँ कि तल, अब क्राउड नै छ तल।
हजुर हजुर
अनि यहाँ पनि अब काम सक्नै पर्ने। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमकै हामी सबै जताततै काम गरे पनि एउटै।
हजुर हो नि।
अनि यहाँ पनि दुई बेल तल नजिक छन्।
ए तिनजनाले तपाईँहरूले यहाँ बनाउँदै हुनुहुन्छ।
हजुर, आज तपाईँको लगभग हाम्रो मेयर साहबको मूर्ति उठिसक्छ भन्ने चाहिँ भनौँ, उठिसक्यो।
हजुर। ए
उठ्यो, अब रेलिङ मात्रै बाँकी छ।
अब त ए हजुर, अब रेलिङ
त्यसपछि मोटामोटी त्यो यहाँ अब हुन्छ प्लास्टर। त्यसपछि यो गमलाहरू सट्टै राखिन्छ।
प्लास्टर गर्ने। ए
त्यसपछि त्यही मोटामोटी उद्घाटनको समय हुन्छ होला जस्तो छ।
फोटो चाहिँ खिच्ने ठाउँ पनि राख्नु भएको छ नि त्यहाँ त्यो ठाउँमा?
हजुर, ऊ यहाँ त्यो र त्यहाँ त्यो माथि
ए
त्यहाँ छ र छैन, राम्रो बाटो कहाँ छ?
झुन्डिन्छ भनेर त्यो रेलिङ राखेको।
हजुर। ए
अनि यहाँ यो र त्यहाँ उतापट्टि त्यो चाहिँ
पहेँलो रोगले भेट्छ के र एकबाट है दाइ।
यहाँनिर चाहिँ बस्ने।
ए हजुर, त्यसरी बसेर फोटो खिच्न पाइयो होइन?
हजुर, यो चाहिँ यस्तो लाग्छ होइन।
त्यहाँ रेलिङ लाग्ने भयो।
यो रेलिङ राखेन भने मान्छेले यो गरिहाल्छ।
समातेर होइन खिच्दा ओर्दा त त्यो
हजुर हजुर, त्यसले गर्दा चाहिँ यो ठ्याक्कै रेलिङ बस्छ, यहाँनिर बसेर फोटो खिच्नु ठिक छ।
हजुर
उता पनि यता हजुर।
हजुर, दुईतिर है। हो, गजबको भएछ। ल, यो रेलिङ बस्ने भयो।
यता चाहिँ तपाईँको गमलाहरू आउँछ।
ए यो वरिपरि सबै गमला बस्ने हो त है?
हजुर, गमला ऊ यता पनि यस्तो फुलहरू। अनि अर्को त्यो डोनरहरूको नाम लेख्छ ऊ त्यहाँनिर, यहाँ त ऊ यहाँनिर बस्नुहुन्छ तपाईँ।
ए
अझै हो यहाँनिर, हो यहाँ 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 ठ्याक्कै यहाँनिर चाहिँ ठ्याक्कै यति अग्लो हो र यहाँ उताबाट देख्ने ठ्याक्कै।
यो ठाउँमा यहाँ चाहिँ ए यहाँ यो ए हजुर ए हजुर ए देख्ने गरिकन।
यहाँ चाहिँ डोनरको उनीहरू हजुर शिलालेख हुन्छ।
ए यो चाहिँ मूर्ति त तपाईँको नेतृत्वमा होइन त, यो के भन्छ प्रतिमा भनौँ,
होइन, हाम्रो प्रतिमा हाम्रो संयोजक चाहिँ हाम्रो ज्ञान चामलिङजी, म चाहिँ त्यहाँको कोषाध्यक्ष।
ज्ञान चामलिङ कोषाध्यक्ष।
हजुर हजुर।
ए लगभग कति एराउन्डको बजेट हो दाइ?
यो चाहिँ उताबाट ठ्याक्कै मैले अस्ति पनि वाचन गरेको थिएँ।
हजुर,
यो प्रतिमाको लागि मूर्तिको लागि चाहिँ 3,32,000 पठाउनु 9जनाले। हजुर पठाउनु भएको।
9जनाको सबै युकेबाट आउनुहुन्छ होइन कि?
म 6 महिना भयो युकेबाट आएको, अनि निरन्तर श्रमदानमा श्रम अभियान।
हजुर होइन, युकेबाटै त्यो डोनेसन चाहिँ युकेबाटै आएको होइन सबै?
डोनर हजुर युकेबाटै। हजुर युकेबाटै फेरि सबै अब यो धरान 11 न्यु रोड लाइन अनि यतापट्टि सबै कल्याण चोक वरिपरिकै छौँ भनौँ न, सबै 3जना चाहिँ हाम्रो एक्स ब्रिटिसकै छौँ।
ए हजुर हजुर ए हजुर ए हजुर ए
हजुर,
होइन, धेरै पछि पो भेट भएछ हौ।
यो जुन यो मूर्ति अहिले बन्दैछ, के भन्ने मूर्ति भन्ने कि प्रतिमा भन्ने, के भन्ने छ, के भन्ने प्रतिमै भन्छ होइन त?
यो अब स्टेचु प्रतिमा नै भनिन्छ। हजुर हजुर।
यसको चाहिँ अनावरण कहिले हुने के छ, कुनै डेडलाइन तोकिया छ दाइ?
अब यसको हुन्छ भने चाँडै गर्ने अब चाहिँ छ, कुरो छ।
हजुर
अब मोटामोटी धेरै दिन लाग्दैन तपाईँको यो आज सकिन्छ। त्यसपछि यो गमलाहरू यो अलिअलि प्लास्टर छ, सायद 3-4 दिनपछि हुन्छ कि भन्ने चाहिँ हाम्रो अनुमानित छ।
हजुर हजुर।
त्यसमा मेन चाहिँ हाम्रो ज्ञान चामलिङजी, त्यसमा म अब त्यो कोर्स ह्यान्डल गर्ने।
हुन्छ।
अनि त्यसपछि हाम्रो गोर्खा चौतारीको ग्रुपहरू हुनुहुन्छ, हाम्रो इन्जिनियरको हाम्रो गोपाल राई अनि दिपेन्द्र राईजी अनि हाम्रो भान्जाहरू होल्डिङ गर्ने टिमै छ।
हजुर हजुर।
किनभने यो चाहिँ ठ्याक्कै जग्गा पनि गोर्खा चौतारीकै हो। अनि गोर्खा चौतारीले कुनै डिस्टर्ब नहुने गरी र गोर्खा चौतारीको निर्माण जति पनि समितिको हुनुहुन्छ उहाँहरू सबै यसमा नै इन्क्लुडिङ हुनुहुन्छ।
ए हजुर। नन। हजुर
उहाँहरूले नै सल्लाह अनि उहाँहरूकै ऊबाट चाहिँ यो जस उहाँहरूको सम्पूर्ण उहाँहरूको ज्ञान छ इन्जिनियरको है, ब्रिटिस इन्जिनियरको,
हजुर। उहाँकै डाइरेक्सनमा भइरहेको छ।
उहाँकै डाइरेक्सनमा यहाँ, किनभने सुहाउँदिलो हुनु पऱ्यो नि गोर्खा चौतारीसँग।
हजुर हजुर।
छ्याट्टै यो भाग त यो गेटदेखि माथि त गोर्खा चौतारीकै पऱ्यो, त्यसले गर्दाखेरि हजुर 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 त्यसरी अब उहाँहरूकै उसबाट चाहिँ सल्लाहबाट उहाँहरूले नै हेल्प गर्नुभएको छ सबै, यस्तो गरौँ उस्तो गरौँ भनेर।
हो, यहाँदेखि त सबै गोर्खा चौतारीकै होइन त भाग पऱ्यो। हजुर हजुर।
हजुर त्यसरी निर्माण हुँदैछ भनौँ न। हजुर
हजुर। त्यो त यो त यसरी जीवित मान्छेको जुन प्रतिमा बनेको छ होइन, त्यो पनि हर्क साम्पाङको कस्तो लागिरहेको छ?
हजुर
किनभने अहिले जति पनि योगदानको दृष्टिकोणले चाहिँ मृत्यु पश्चात चाहिँ सम्झनाको लागि चाहिँ मूर्तिहरू बन्ने गरेको छ नि त होइन। यो त जीवन्त हुँदा हुँदै चाहिँ बनिएको छ होइन।
हजुर हजुर।
यो अवस्थामा चाहिँ तपाईँको अनुभव कस्तो छ? यसरी मेयर हर्क साम्पाङलाई नजिकबाट तपाईँले होइन गरिराख्नु भएको छ नि त होइन, उहाँको प्रतिमालाई।
खै यो हजुर हजुर हजुर। अब यसमा चाहिँ खै हुन त यो 21औँ शताब्दीको साँगरमा होइन मान्छेले अब विभिन्न किसिमको आफ्नो सोच विचार हुन्छ, तर पनि अब विगतका दिनहरूले सम्झेर ल्याउँदा चाहिँ हो तपाईँले जे भन्नुभयो, अब नामी नामी मान्छेको जीवितमा त गरेको छैन।
हजुर। हजुर।
किनभने म अब उता अब
ज्ञान।
बेलायततिर अमेरिकातिर हरेक नेटो देशमा पनि म धेरै वर्ष बसेको मान्छे हुनाले त्यो छैन जीवितहरूको होइन, जब उहाँहरू बितिसकेपछि मात्रै त्यो बनाइन्छ।
हजुर हजुर। त्यो त योगदानको कदर गर्दै बनाइन्छ होइन दाइ?
हजुर हजुर।
हजुर।
तर यो मलाई पनि कस्तो एक किसिमको आफै सरप्राइज परेँ होइन।
हजुर।
त्यसमा पनि फेरि अब म यहाँ अब नेपाल आएर 6 महिना हो, अब यो श्रम अभियानमा छु, श्रमदान गरिरहेको छु।
हजुर।
त्यसैको हिसाबले मलाई चिन्ने जतिले अब एकैचोटि हाइलाइट गर्नुभएछ, अब मिडियामा अब निकाल्नुभएछ, अनि यति यति लाख लाग्ने भनेर कुरा गर्नु साथ अब उताकोले बेलायतमा बस्ने दिदीबहिनीहरूले ठ्याक्कै लु हामीले हाम्रो ग्रुपले चाहिँ यो बनाउनु लाउनुपर्छ भन्ने उहाँहरूले त्यो सोचले गर्दाखेरि मलाई तुरुन्तै कन्ट्याक्ट गर्नुभयो।
हजुर।
त्यसपछि मैले उहाँ यो खासैमा चाहिँ हाम्रो राम राई जी र उहाँ हाम्रो ऊ रहेछ यस धीराज मूर्तिको उहाँहरूकै रहेछ भित्रभित्र कुरो बुझ्दा चाहिँ।
हजुर। धीरज, कलाकार धीरज, हजुर, मूर्तिकार। हजुर।
र मलाई लाग्छ जे गरे तापनि होइन, मेन कुरो चाहिँ हाम्रो मेयरजीलाई सोध्नुपर्ने हो। किनभने इन्टायरली हामी त मेयरजीको अभियानमा लागेका छौँ, श्रम गरेका छौँ होइन। मेयरजी भनेको त स्थानीय सरकार हो नि, उहाँ एउटा राजै हो यहाँ हाम्रो धरानको हाम्रो।
हो हो।
त्यसले गर्दाखेरि जे गरे तापनि मेयरजीलाई सल्लाह लिनुपर्छ, मेयरजीलाई अनुरोध हुनुपर्छ।
हो।
म चाहिँ त्यस्तो लाग्छ, किनभने म त अब आर्मी ब्याकग्राउन्डमा धेरै वर्ष बिताएको।
हजुर।
आर्मीमा चाहिँ तपाईँको च्यानल बाई च्यानल हुन्छ होइन, सिपाही हुन्छ, त्यहाँबाट लान्स कर्पोल, कर्पोल, सार्जन हुँदै हुँदै माथि अफसरसम्म त्यो चाहिँ हाम्रो बाई च्यानल जान्छ क्या रिपोर्ट गर्दा। अनि त्यहाँबाट माथिबाट ओके भनेपछि त्यो अनुसार चाहिँ हामी काम गर्ने त्यो हाम्रो छ बानी आदत भनौँ, र त्यसरी गर्नुपर्ने हो।
अनुसार गर्ने त्यो छ।
किनभने पहिल्यै अब उहाँको त्यस्तो योजना भए तापनि उहाँले मेयरज्यूलाई चाहिँ भन्नुपर्छ कि यस्तो यस्तो मेरो प्लानिङ छ, के गरौँ मेयर सर भन्नु चाहिँ पर्ने हो। इभन म हो भने चाहिँ या कसैले पनि त्यो बुझ्नेले चाहिँ त्यसरी हो।
होइन होइन, त्यो त मेयर साहबलाई भनेरै नै बनाएको होला यो मूर्ति, मतलब उहाँलाई त्यो मनबाट आयो होला उहाँहरूको चाहिँ, उहाँको चाहिँ सुरुमै जुन उहाँको योगदान छ, जुन चाहिँ यो श्रम अभियान महाअभियान अगाडि सार्नु भएको छ भने चाहिँ उहाँको मन आत्माले नै मानेर चाहिँ गर्नुभएको होला।
हजुर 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 हजुर,
मेयर साहब पनि कन्भिन्स त हुनुभयो नि त त्यो कुरामा, अनि मूर्ति अनि त्यही भएर त कम्प्लिट भयो होला होइन प्रतिमा।
त्यसो पनि हुनसक्छ। तर यसो नि
हजुर।
हजुर।
त्यो नभए तापनि उहाँ हाम्रो मेयरजी जस्तो होइन चाहिँ उहाँले चाहिँ सबै कुरो अगाडि पछाडिको सबै उहाँले क्यालकुलेसन गर्ने उहाँ हुनुहुन्छ, महान हुनुहुन्छ। त्यसले गर्दा अब सुरुदेखिको श्रममा सघाउनेलाई उहाँले नकार्न पनि सक्नुहुन्न जस्तो लाग्छ मलाई के होइन।
हो हो।
त्यसले गर्दाखेरि त्यसै पनि हुनसक्छ, तर म ठ्याक्कै भन्न सक्दिनँ।
हजुर। अह अह।
तर पनि मेरो आफ्नो हिसाबले चाहिँ जे कुरा पनि गर्न चाह्यो भने पहिला चाहिँ मेयरजीलाई सल्लाह लिनु पऱ्यो, अनुरोध गर्नु पऱ्यो, त्यो भन्न चाहन्छु।
अनुकरण गर्नु पर्यो। हजुर, हुन्छ हुन्छ दाजु, हस् हस्, धन्यवाद।
हजुर, त्यसो भए हस्, हुन्छ।
ज्ञान दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु।
अनि आज चाहिँ श्रमदान तल जुन मङ्गलबार 16 नम्बर वार्डमा भइरहेको होइन, गोलघर अगाडि हामीले त्यहाँ तपाईँहरूलाई देखेनौँ होइन।
हजुर हजुर
अनि तपाईँ त यहाँ व्यस्त हुनुहुँदो रहेछ नि त होइन र?
हजुर हजुर हजुर।
कति दिन भयो यहाँ तपाईँहरू गरिरहनु भएको?
यहाँ हाम्रो यो चार दिन जस्तो हुन लाग्यो। त्यो जुन हाम्रो सांस्कृतिक पार्क तटबन्धन तथा पुल संरक्षणको हामी सकेपछि फेरि यो पनि हामीले गर्नुपर्ने थियो, अनि यहाँ सुरु गरिहालेको छौँ हामीले।
हजुर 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 हजुर। अब
अनि भनौँ न जहीँ भए पनि हामीले जहाँ जहाँ अब भनौँ न अपुग छ काममा जनशक्ति, त्यो ठाउँमा चाहिँ हामी प्रायः कुदिराखेको भइन्छ।
हजुर हजुर हो।
अनि फुर्सद हुँदा जो पनि फुर्सद भइन्छ त्यो ठाउँमा हामी पुग्ने हो काम गर्नुलाई। र आज र श्रमबार भनौँ न त तपाईँको चाहिँ नि अब श्रमका मनका धनी हाम्रा श्रमदाताहरू धेरै नै आउनुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामी दैनिकी गर्ने चाहिँ कहाँ कहाँ अलिकति भनौँ न रोकेको कामहरू छ त्यसलाई चाहिँ फिनिसिङ गर्दै आउँछौँ हामी चाहिँ। त्यो भएकोले गर्दा आज चाहिँ हामी यहाँ छौँ।
हजुर। आज तपाईँहरू त्यही भएर यहाँ सबै त्यहाँ होइन, अरू ठाउँमा पनि केन्द्रित हुनु पर्यो भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
ज्ञान दाइ, यो जुन चाहिँ मेयर हर्क साम्पाङको प्रतिमा निर्माण हुँदैछ होइन,
हजुर हजुर
यो चाहिँ प्रतिमा चाहिँ किन महसुस भयो होला यो प्रतिमा निर्माण गर्नलाई?
हजुर यो हजुर अँ
किनभने उहाँ त चाहिँ हुनुहुन्छ नि त होइन, सर्लक्कै हुनुहुन्छ होइन, अभियानमा हुनुहुन्छ, निरन्तर हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूले भनौँ या श्रमदाताहरूले या भनौँ उहाँका शुभचिन्तकहरूले किन यो आवश्यक ठाने प्रतिमा?
हजुर हजुर। यस्तो हुन्छ। अब तपाईँ चाहिँ म चाहिँ के भन्छु भनेदेखि यो संसारमा मान्छे भएर हामी जन्मिसकेपछि होइन केही गरेर जानुपर्छ।
हजुर।
र अहिलेसम्मको तपाईँ चाहिँ हामी मान्छे भएर आइसकेपछि कतिले तपाईँको कीर्तिमानहरू राखेका छन् स्पोर्टबाट होइन, धेरै कुरोहरूबाट राखेका छन्। तर अहिलेको तपाईँको हालमा चाहिँ हाम्रो जुन जनप्रतिनिधि नेता भनौँ न, राजनीतिक पृष्ठभूमिको नेता, उहाँले चाहिँ तपाईँ चाहिँ अहिलेसम्मकै नेताहरू भन्दा पनि छुट्टै भनौँ न यो देशको लागि चाहिँ गर्नुभएको छ। यो देशको माटो अनि यो देशको जनता होइन, अनि यो जुन जन्मभूमि जुन ठाउँमा उहाँले पहिलो संसार टेक्दाखेरि जुन माटोमा जन्मिनु भएको थियो त्यो माटोलाई चाहिँ उहाँले जस माया गरेर चाहिँ जुन जनताको लागि मैले काम गर्छु भनेर आउनुभएको थियो नि, त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँले काम गर्नुभएको छ। र उहाँको जस्तो इतिहास राख्न अब धेरै स्ट्रगल गर्नुपर्छ र गरेर पनि राख्न सक्दैन मान्छेले भनौँ न। छुट्टै इतिहास भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ उहाँको एउटा जिउँदोमा एउटा भनौँ न जिन्दै हुँदाखेरि उहाँ अहिले भर्खरै तल काम गरिराख्नु भएको छ होइन, नाचिराख्नु भएको छ।
हो, जिउँदै हुँदा हुँदै होइन, हो त हो। किनभने हाम्रो अहिलेसम्मको सोच सोचाइ होइन, तर कल्चर कस्तो छ भने जब बित्छ होइन कोही होइन, उहाँको योगदान सम्झेर चाहिँ प्रतिमाहरू होइन मूर्तिहरू निर्माण हुने गरेको छ।
हजुर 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 हजुर
तर उहाँ चाहिँ जिउँदो इतिहास भनौँ हुनुहुन्छ होइन।
हजुर। हाम्रो मूलवासी रूढिवादी भनौँ न पुर्खाहरूको भनाइअनुसार चाहिँ जिउँदो मान्छेको मूर्ति बनाउनु हुँदैन, शिलाहरू लेख्नु हुँदैन भन्ने खालको एउटा तपाईँ चाहिँ भनौँ न परम्परा चलिराखेको।
हजुर। हजुर। भन्ने चलन छ, परम्परा चलन छ नि। हजुर।
अनि चौतारामा पनि तपाईँ चाहिँ जुन जसको नाममा हामीले शिलान्यास गरेको हुन्छ त्यो चाहिँ शिरदेखि पढ्नु थालेपछि पुच्छारसम्म पनि पढ्नुपर्छ है भन्ने खालको एउटा रूढिवादी भनौँ न प्रचलन छ नि त।
हजुर हजुर
त्यस्तै तपाईँ चाहिँ जिउँदो हुँदाखेरि मूर्ति बनाउनु हुँदैन भन्ने खालको एउटा पुरानो एउटा पुर्खाहरूको उखान छन् भनौँ न।
हजुर।
त्यो एउटा धेरै कुरोहरू मिल्छ पुर्खाहरूको भनाइ होइन। हिजोको दिनमा तपाईँको चाहिँ पुर्खाहरू नै हो वैज्ञानिक होइन, हामीले उहाँहरूलाई मान्नुपर्छ। हाम्रो जति पनि हाम्रो पुर्खाहरू हामीलाई छोडेर जानुपर्छ उहाँहरूको भनाइहरूलाई हामीले मान्नुपर्छ। तर यो कुरोलाई पनि तपाईँ चाहिँ अब भनौँ न नयाँ प्रविधिमा हामी ल्याइसक्यो होइन।
सही हो।
जस्तो कि ढुङ्गे पार्कमा यतिखेर सबै जिउँदो राम्रो काम गर्ने व्यक्तित्वहरूको तपाईँ चाहिँ शिला भइसकेको छ ढुङ्गेमा होइन।
हजुर। हो हो हो।
तर तपाईँ चाहिँ म चाहिँ अब मिलिट्री पर्सन भएकोले गर्दाखेरि पनि हाम्रो समीर तामाङजीको बाबा अझै पनि जिन्दा हुनुहुन्छ,
हजुर।
हजुर।
भिआरसी भनेको चाहिँ तपाईँ चाहिँ मरिसकेपछि मात्रै पाउने हो नि त। तर उहाँले भिआरसी कसरी पाउनु भएको छ भने उहाँको छुट्टै कथा छ, त्यो लामो छ।
ए
अनि एउटा हाम्रो जुन 99को वारमा कर्नल ललित राईको कमान्डमा तपाईँ चाहिँ हाम्रो खोटाङ जिल्लाको एकजना दाइ हुनुहुन्छ, उहाँले पनि भिआरसी पाउनुभएको छ। जिउँदो मान्छेलाई तपाईँ चाहिँ भिआरसी दिँदैन, मरिसकेपछि भिआरसी मतलब पाउने हो होइन। तर उहाँले पनि पाउनुभएको छ, उहाँको पनि छुट्टै छ तपाईँ चाहिँ इतिहास होइन। जिउँदो हुँदा चाहिँ तपाईँ चाहिँ एउटा सिपाही जस्तो व्यक्तिले भिआरसी पायो भनेदेखि अफिसरहरूले चाहिँ ड्रेस लाउँदाखेरि सल्युट गर्नुपर्छ कि, अफसरले फुली लगाएको मान्छेले सिपाहीलाई सल्युट गर्नुपर्छ क्या, त्यति ठुलो हो कि भिआरसी भनेको।
हजुर।
तर जिउँदोमा नै पाउनु भएको छ उहाँहरूले होइन। एकजना त हाम्रो समीर सरको बाबा हुनुभयो भनेपछि एकजना हाम्रो दाइ पनि हुनुहुन्छ। र यतिखेर हाम्रो जुन मेयर साहब हुनुहुन्छ, उहाँले त तपाईँ चाहिँ म त श्रम महागुरु भन्ने गर्छु होइन, हाम्रो नगर पिता पनि म भन्ने गर्छु, किनकि धरानको एउटा पिता हो उहाँ होइन। किनकि एउटा धरान उपमहानगरपालिकाको उहाँले तपाईँ चाहिँ यतिखेर जसरी काम गर्नुभएको छ यो ठाउँमा तपाईँ चाहिँ हिजोको दिनमा हामी हिजोको दिनमा के जबसम्म हाम्रो जिन्दगी रहन्थ्यो तबसम्म नै हामी आइपुग्दैन थियो नि यो ठाउँमा, सिर्फ पानी ड्युटी मात्रै आउँथ्यो नि।
हो।
तर यो ठाउँमा आउने को मतलब एउटा डेली आइराख्नु जस्तो बनाउने को त भन्दाखेरि हाम्रो श्रम महागुरु नै हो नि त होइन।
हो।
त्यो भएकोले गर्दाखेरि उहाँको एउटा जिउँदैमा एउटा मूर्ति हुनु चाहिँ एउटा राम्रो कुरो जस्तो पनि लाग्छ मलाई। अहिलेको नयाँ जेनेरेसन अथवा नयाँ प्रविधि नयाँ समयले प्वाखहरू लगाएको अनुसारले चाहिँ तपाईँ चाहिँ उहाँको जिउँदै हुँदाखेरि नै मूर्ति भयो भने पो उहाँलाई चाहिँ थाहा हुन्छ कि मेरो मूर्ति यहाँ बसेको थियो भनेर नि।
हो। हो।
मरिसकेपछि त के के भयो भयो के थाहा रहेन।
हो।
जस्तो कि अब मेरो दर्शनतानहरू कति फैलेर गयो, म मरेर गएपछि थाहा हुँदैन नि त, जिउँदैमा छ भने थाहा हुन्छ नि। जस्तो कि यतिखेर हाम्रो श्रम महागुरुले एउटा राम्रो काम गर्नुभएको छ होइन। उहाँ जतिको तपाईँ चाहिँ नेपालको राजनीतिक पृष्ठभूमिमा जाने नेताहरू कोही पनि छैन भन्छु म चाहिँ, किनकि उहाँसँग हिँडेर चाहिँ होइन जस उहाँले राम्रो काम गर्नुभएकोले चाहिँ म भन्छु।
हो।
हर्क साम्पाङ को म पनि चिन्दिनँ होइन, तर धरानको नगर प्रमुख जो यतिखेरको हुनुहुन्छ, मेयर हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। नेपालकै जति पनि जनप्रतिनिधि नेता मन्त्रीहरूभन्दा राम्रो काम गर्नुभएको छ। त्यो भएकोले गर्दा उहाँ जनप्रतिनिधिलाई चाहिँ म राम्रोसँग चिन्छु र उहाँलाई म साथ दिँदै हिँडेको छु र जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म म साथ दिन्छु। र अरूलाई पनि भन्न चाहन्छु, हर्क साम्पाङलाई तपाईँहरूले पटक पटक हर्के भनेर गाली गर्नुहुन्छ होइन, तपाईँहरूले त जुन हर्केलाई गाली गर्नुहुँदैछ नि उहाँ को हो त होइन भन्दै गर्दाखेरि तपाईँले चाहिँ हर्केलाई गाली गर्नुहोस् होइन, तर जनप्रतिनिधि तपाईँ चाहिँ धरानको नगर प्रमुख नगरपिता श्रम महागुरु हुनुहुन्छ नि, उहाँलाई चाहिँ गाली नगर्नुहोस्, किनकि यो नेपालकै एउटा उदाहरणीय एक मात्रै भूमिपुत्र छ, उहाँले चाहिँ काम गरिराख्नु भएको छ होइन। त्यो भन्न चाहन्छु सबैलाई नै, म भनी पनि राखेको छु।
हजुर। हजुर।
र यतिखेर हामीले जुन काम गरिरहेको छौँ यो काम भनेको तपाईँ चाहिँ जस्तो कि यहाँको प्राकृतिकले जस्तो सुन्दरता दिएको छ नि त्यस्तैमा हामीले यसलाई विनाश नगरिकन बनाउँदैछौँ। जस्तो कि यो मूर्ति ट्याक्क बसेको छ, पछाडिपट्टि बिरुवा छ, साइडपट्टि बिरुवा छ, साइडपट्टि बिरुवा छ होइन।
हो।
यो बोट अलिक पछाडिपट्टि थियो, हामीले अलिकति साइडमा छाड्यौँ। यहाँ तपाईँ चाहिँ सिर्फ मुनिको झार बाहेक अरू कुनै पनि हामीले विनाश गरेको छैन।
हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँ जस्तो व्यक्तित्व अब यहीँ रुख देखाउनुहोस् त, यहाँनिर यो तपाईँको चाहिँ एउटा के रुख भन्छ यसलाई, यो सुकी गएको छ हजुर, यो तल सुकी गएको रुख छ नि यो तल, यो तपाईँको चाहिँ फलामै तपाईँ चाहिँ सजीवन हो, त्यो सजीवन त सडेको हो नि त, त्यो पनि मेयर साहबले काट्नु नदिनु भएको ल हेर्नुहोस्, किनकि बोट बिरुवा बिल्कुलै नमासु भन्ने उहाँको चाहना हाम्रो धरान नगर प्रमुखज्यू चाहिँ त्यस्तो हुन्छ।
हजुर। टिकटाकी ए होइन खै। अह। हजुर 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 हजुर। अँ अँ। सजीवन। सजीवन। हो। है।
तर धरान नगर प्रमुखलाई नै फेरि तपाईँ चाहिँ रुख काट्यो भनेर तपाईँ चाहिँ आरोप लागेको छ भोगटेहरूले। यस्तो तपाईँको सडेको रुख त नकाट्ने व्यक्तिले तपाईँ चाहिँ रुख काटेर तपाईँ चाहिँ पाइप ल्याउनु भयो होला त होइन। त्यो भएकोले त भोगटेहरू जस्तो चाहिँ कहिले सुध्रिने त? यो जन्ममा तपाईँ चाहिँ मान्छे भएर आएर चाहिँ के गर्नुभयो त उहाँहरूले होइन? कमसेकम मान्छे भएर आएर चाहिँ कमसेकम आफ्नो लागि नगरे पनि, जनताको लागि नगरे पनि आफ्नो परिवारको पिँढीको लागि त गरिदिनु नि त होइन, कमसेकम नेता जस्तो भइसकेपछि त।
हो।
तर त्यो पनि छैन कि।
भोगटे भन्नाले महेश बस्नेतलाई भन्नुभयो?
हो तेरेको नाम, उहाँको नाम त भोगटे हो, महेश बस्नेत भन्यो भने त फेरि ऊ लाग्छ केस लाग्छ अरे हजुर।
ए नामै भोगटे। ए
अनि भोगटे भन्नुपर्छ, भोगटे भने चाहिँ मङ्सिरमा फुल्छ फल्छ यत्रो भोगटे हुन्छ क्या।
को
हो त्यो
त्यो चाहिँ जुन ताप्लेजुङमा काटेको रुखलाई चाहिँ देखाएको होइन त त्यो?
हजुर होइन, उसलाई त्यो पनि थाहा रहन्छ, ऊ पनि पहाडमै हुर्केको हो, मभन्दा त भाइ नै हो होइन।
थाहा। हजुर हजुर
तर उसलाई त्यो पनि थाहा रहन्छ चिलाउनेको रुख कस्तो हुन्छ, उत्तिसको रुख कस्तो हुन्छ होइन।
हजुर।
अनि तपाईँको चाहिँ यो कोकादेखि धरानसम्म पाइप लागेको जङ्गलमा चिलाउने र के अरे गुराँस छ त अनि त्यस्ता खालका व्यक्ति छन् होइन।
अनि हजुर।
कमसेकम आरोप लाउँदै गर्दा आफू पक्राएर नखाने खालको चाहिँ आरोप लाउनु नि त होइन। अनि भनेको छ कि के अरे चाहिँ दिनभरि श्रमदान गरेछ, खसीको मासु खाएछ, बेलुका लिफाफामा तपाईँको चाहिँ 1000 रुपियाँ पैसा पक्रेछ भन्छ।
है
फेरि चामलिङले तपाईँको चाहिँ बाख्रा खान्छ त, खसी खान्छ, त्यो पनि थाहा रहन्छ उसलाई फेरि।
देख
अनि कमसेकम किराँती के अरे एउटा माहौलमै हुर्किएको साथी हो, चामलिङले चाहिँ तपाईँ चाहिँ खसी खाँदैन भन्ने पनि थाहा हुनुपर्ने नि त उसलाई होइन। त्यो पनि आरोप लगाइरहेछ हामीलाई। भनेपछि तपाईँ चाहिँ उहाँहरू जस्तो व्यक्तिले चाहिँ तपाईँ चाहिँ सचिनुपर्छ र धरानमै रहनुभएका हाम्रो नगर प्रमुख नगर पितालाई जतिले पनि भन्नुहुन्छ कि के अरे तिमीहरूको मेयर भनेर चाहिँ हामीले यो ड्रेस लगायौँ भनेदेखि तिमीहरूको मेयरले के गरेको छ भनेर भन्नुहुन्छ।
हजुर।
र इन्डिभिजुअल प्राइभेट मेयर त कसैको हुँदैन होला, अनि तपाईँहरूको त प्राइभेट मेयर त छैन होला। फेरि उहाँहरूलाई नै फेरि देखिरहेको हुन्छ के अरे अफिसमा चाहिँ आएर मुसा जस्तो यसो गरिराखेको के, अनि मेयर त हाम्रो भनिरहेको हुन्छ।
मेरो त सबै साझा।
फेरि उहाँ हाम्रो जो जनप्रतिनिधि हाम्रो नगर प्रमुख हुनुहुन्छ, नगर पिता, उहाँहरूकै फेरि अफिसमा पनि देख्छु उहाँहरूलाई।
हजुर। हजुर। हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अलिकति हाम्रो सोच विचारलाई फराकिलो बनाऊ होइन, सानो नबनाऊ।
हजुर। हो।
यो देश बनाउनु छ र यो हाम्रो धरान नगरलाई बनाउनु छ भनेदेखि हामी एउटा सिर्फ नाता भनेको मान्छेको नाता होइन, दाजुभाइको नाताले जाउँ, जात धर्म पार्टी तपाईँको दल हेऱ्यो भनेदेखि कहिले पनि हामी अगाडि बढ्दैन। दाजुभाइ पनि झगडा हुन्छ, दिदीभाइ पनि झगडा हुन्छ होइन, आमा बाउ पनि झगडा भइरहेछ, एउटा एमाले एउटा काङ्ग्रेस होइन। त्यो त तपाईँ चाहिँ पार्टी र जातिले के अरे तपाईँ चाहिँ लडाएको हो नि त होइन, झगडा गराएको नि। त्यो भएकोले गर्दा हामी सिर्फ मान्छे हो होइन, भावनाको नाता अनि रगतको नाता त्यतिमा मात्रै हामी बग्यो भनेदेखि तपाईँ चाहिँ यो देश बनाउनु केही बेर पनि लाग्दैन।
हो।
जस्तो कि हामीले एउटा साधारण श्रमदाताले तपाईँ चाहिँ यति ठुल्ठुलो तपाईँ चाहिँ काम गरिसक्यो। लो हेर्नुहोस्, यो एक दिनमा हामीले यो ढलान सक्यौँ अस्ति, त्यो पनि तपाईँ हाम्रो भारतीय भूपू, ब्रिटिस भूपू र हाम्रो भनौँ न नेपालको एकदमै खम्बा युवा शक्तिहरू एक दुईजनासँग हामीले एकै दिनमा सक्यौँ त, 6 बजीसम्म, बेलुका 6 बजीसम्म, कमसेकम बिहान 6 बजी 7 बजीदेखि बेलुका 6 बजीसम्म ढलान गर्नु भनेको not a joke के।
है।
बेलुका पैसा पाउने भए पो अलिकति जागर पनि जोस पनि आउँछ कतिको त होइन, तर तपाईँको चाहिँ देशलाई सम्झेर गऱ्यो भनेदेखि हामीलाई बिहानै देशले बोलाएको, यो माटोले बोलाएको भनेर हामी काम गर्नु आयो भनेदेखि हामीलाई देश बनाउनुलाई केही पनि लाग्दैन।
हो हो हो। हजुर।
त्यो भएकोले गर्दाखेरि कमसेकम पनि अहिलेको 21औँ शताब्दीमा हामीले बुझौँ हर्क साम्पाङ रिभोल्युसन भनेको के हो त। त्यो एउटा काम गर्ने टिम, देश बनाउने टिम र तपाईँ चाहिँ हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ यो देशको विकासको क्रान्ति हो कि। क्रान्ति भनेर पहिला मैले सुनेको थिएँ, बुझ्दैन थिएँ म, किनकि अब तपाईँ चाहिँ तर क्रान्ति भनेको चाहिँ कस्तो रहेछ भन्दा चाहिँ हर्कवाद चाहिँ एउटा विकासको क्रान्ति हो कि यतिखेर के उहाँले ल्याएको हो नि त क्रान्ति त।
हजुर हजुर। हो हो
तपाईँको 3 वर्षमा तपाईँ चाहिँ छुट्टै परिवर्तन ल्याइसक्नु भयो त होइन।
हो हो
उदाहरण नि हर जिल्लामा पनि तपाईँ चाहिँ गरिराख्नु भएको छ अहिले सबैले काम यसरी नै गरौँ।
हो हो हो
र तपाईँको चाहिँ विदेशबाट पनि तपाईँ चाहिँ मेरो भाइहरू हुनुहुन्छ कोरियामा, उहाँहरूले ट्याक्कसँगले ड्युटी कति घन्टा गरेर आउनुहुन्छ होइन। अब कोरिया जस्तो जापान जस्तो तपाईँ चाहिँ युरोप कन्ट्रीमा काम गर्नु त एकदमै गाह्रो हुन्छ नि त होइन।
हो
त्यस्तो काम गरेर आएर पनि तपाईँ चाहिँ बेलुका ट्याक्कसँग हर्क साम्पाङजीको के अरे माहौल अनि तपाईँ चाहिँ श्रमदाताको माहौल नहेरिकन निन्द्रै लाग्दैन र के मेरो भाइहरूलाई के भन्नुहुन्छ क्या बिचरा।
है हो है।
त्यो एउटा एडिक्सन जस्तो भएको र उहाँहरूलाई चाहिँ एउटा विकासप्रति र जसले हामीले अहिलेसम्म विकास गर्ने व्यक्तित्व हामीले खोजेको थियौँ यतिखेर पाएको छौँ भनेर चाहिँ उहाँहरूले तपाईँको चाहिँ थकित शरीरलाई पनि तपाईँ चाहिँ एकदमै ऊर्जाशील बनाएर चाहिँ तपाईँ चाहिँ भनौँ न पावर ल्याएर चाहिँ तपाईँ चाहिँ 1 घन्टा भए पनि तपाईँ नै 15 मिनट भए पनि धरानको माहौल नहेरिकन निन्द्रा लाग्दैन कि।
अँ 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 हो हो हो।
हजुर हजुर
निदाउनुहुन्न उहाँहरू है। भनेपछि कति साह्रो उहाँहरूलाई पनि धरानको माया, नेपालको माया छ र यहाँको माहौल हेरेपछि उनीहरूलाई ऊर्जा, थप ऊर्जा मिल्छ होइन, रिल्याक्स फिल हुन्छ बिचरा होइन उहाँहरू काम गर्नेहरूलाई।
हजुर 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 हजुर
जस्तै अब तपाईँले अघि भन्नुभयो 3 वर्ष भयो निरन्तर मेयर हर्क साम्पाङ उहाँ आइकन चाहिँ श्रम अभियान चलाउनु भएको छ र निरन्तर अब 2 वर्ष बाँकी छ।
हजुर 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 भाइ हजुर।
उहाँले यतिको धेरै मासलाई नि एकैचोटि समेटेर लाने उहाँमा के त्यस्तो क्षमता छ? कसरी तपाईँहरू मोटिभेट हुन्छ तपाईँहरू उहाँसँग?
उहाँको तपाईँको एउटा कमान्ड कन्ट्रोल भनौँ न, एउटा कमान्डरको खुबिया हुन्छ होइन।
हजुर।
उहाँको एकदमै मतलब त्यो छुट्टै प्रकार छ कि उहाँको एउटा बोलीहरूमा भनौँ न एउटा अराजकता भन्छ मान्छेले होइन, अनि तपाईँ चाहिँ एकदमै बोल्ने शैली ठिक छैन भनेर भन्नुहुन्छ होइन।
हो।
उहाँले जुन बोल्नु भएको शैली चाहिँ तपाईँ चाहिँ मलाई चाहिँ ठिक लाग्छ, किनकि जस्तो कि त्यो शैलीलाई नि तपाईँ चिप्लो तरिकाले बोलिदिनु भयो भनेदेखि भोलिदेखि तपाईँ चाहिँ यहाँ कतिजनाले तपाईँ ठेक्का माग्न आउँछ, कतिजनाले तपाईँलाई फाइदा हुन्छ, नगरलाई 5 करोड फाइदा हुन्छ होइन, यता हामीलाई पनि 2-2 करोड हुन्छ भन्ने कति आउँछन्।
हजुर। हजुर। हो। भन्ने हो।
अनि त्यो उहाँको बोली सुनेर पनि तपाईँ चाहिँ छेउ पर्दैन नि त, एकदम राम्रो हो नि त त्यो त।
छेउ पर्दैनन्। हजुर, हो हो हो।
तर उहाँको बोलीसँग त हामी जोडिएको होइन नि त, कामसँग हो नि त।
होइन, कामसँग हो।
काम त यति राम्रो छ। अनि काम गर्दै गर्दाखेरि तपाईँ चाहिँ ढुङ्गा बोकेर मान्छे थकित भइरहेको भन्छ, हामी 300-400 मान्छे भन्छ ढुङ्गा बोकेर थकित भएको भन्छ होइन।
उहुँ,
अनि ट्याक्कसँगले ओहो भनौँ त भन्नुहुन्छ, ओहो भन्यो होइन।
हजुर। अँ
अनि त्यहाँदेखि ल दुईवटा गानामा होइन ट्याक्कसँग दुईवटा गीतमा तपाईँको नाचिसकेपछि फेरि पहिलाकै शक्ति आउँछ कि कमान्डरको खुबिया के।
अँ अँ। हो हो हो।
उहाँसँगको तपाईँ चाहिँ खुबिया त धेरै छन् होइन, भन्दै जाँदाखेरि त त्यही भयो खुबिया भएर त तपाईँ चाहिँ अहिले धरानको तपाईँको चाहिँ छुट्टै परिवर्तन भइसकेको छ होइन।
हो। उम्, हो।
753वटा नगर छ, 753मा 3जना मात्रै मेयरको नाम सुनिन्छ, अरू चाहिँ कहाँ जानुभएको छ त होइन, अरूले पनि गर्नुपर्ने हो नि त।
उम्, उम्, उम्,
तर तपाईँ चाहिँ राजनीतिक पृष्ठभूमि भनेको नै तपाईँ चाहिँ एउटा बिजनेस जस्तो भयो जस्तो लाग्छ है मलाई त, भयो जस्तो होइन भयो।
उम्, उम्, हजुर
किनकि म मेयर उठ्दैछु भनेदेखि तपाईँ चाहिँ मैले 25 लाख खर्च गरेको छु भनेदेखि मैले 1 करोड कमाउनु पऱ्यो, त्यसको त मैले तिरबल कमाउनु पऱ्यो नि त, त्यसमा मात्रै ध्यान छ क्या मान्छे कि।
हजुर। हो हो। पक्कै।
जस्तो कि अब हाम्रै छिमेकी के अरे नगर इटेरी होइन र, उसले त सिक्नुपर्ने हो नि त यहाँ त।
हो हो।
उल्टा के अरे तपाईँ जाने अफिसै बन्द गरेर टाप ठोकिरहेछ, लु हेर्नु त।
अँ,
यो त त्यो न्युजहरूले त तपाईँ चाहिँ राज्यको चौथो अङ्ग हजुरहरूले अब तपाईँको त्यतिकै लागेको त होइन होला, त्यो जुन न्युज पढेको छु त्यो त तपाईँ चाहिँ फ्ल्याग त होइन होला होइन।
हजुर। अह। हो।
तपाईँ चाहिँ त्यस्ता त्यस्ता हाम्रा नगर प्रमुखहरू आएका छन् भनेपछि त्यस्ताले देश बनाउँछ त।
उम्,
भनेपछि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको जुन एउटा देश बनाउने नाम छ, उहाँको पछि चाहिँ सबै भागौँ होइन, राम्रो काम हुन्छ।
उम्,
जस्तो कि म एउटा भोपू, म पनि यहाँ आइराख्नु जरुरी थिएन नि त, म पनि चिटिक्क परेर म यतिखेर घुम्दै हिँड्दाखेरि पनि मलाई त कुनै के अरे यहीँ आउनुपर्छ अथवा म गएर भोलि केही नै विदेशतिरै जानुपर्छ, म सबै ठाउँ घुमेर आइसकेको मान्छे त फेरि जानु त पर्दैन नि।
उहुँ,
तर यो देशको लागि तपाईँ चाहिँ केही गर्नुपर्छ अनि यो देशको लागि एउटा मार्गदर्शन बनेर एउटा माध्यम बनेर आउनुभएको छ, उहाँलाई साथ दिनुपर्छ भनेर म मेरो जुन जोस जागेर आएको छ।
पक्कै। हो
म 50 वर्षमा मैले 100 केजीसम्म म सिमेन्ट बोकिदिन्छु, त्यो के हो त भन्दाखेरि यो देशको लागि हो नि।
हो। हजुर हजुर।
मैले त्यो आज बोक्दै गर्दाखेरि तपाईँ चाहिँ भोलि आउने पिँढीहरूलाई त केही सजीकरण त हुन्छ नि, कमसेकम इतिहास त राखेर गएको छौँ नि त हामीले।
उहुँ, हो।
एउटा कोकाको तपाईँ चाहिँ 98 डेजमा तपाईँ चाहिँ हामीले एउटा विश्व रेकर्ड राखिसकेको छौँ नि त। त्यो रेकर्ड राख्दै गर्दा तपाईँ चाहिँ आज तपाईँ चाहिँ त्यो ज्ञानु चामलिङ अनि तपाईँ चाहिँ मेयर जो हाम्रो श्रम महागुरु हुन्छ उहाँ हाम्रो मात्रै हामी श्रमदान गर्नेले मात्रै राखेको होइन नि त, र श्रमदान गर्नेको मात्रै नाम होइन नि त।
उहुँ, उम्,
वर्ल्डमा तपाईँ जतिजना छ हामी नेपालभरिको होल नेपालमा तपाईँ चाहिँ 3 करोड जनताकै लागि राखेको हो नि त हामीले।
हजुर। अँ, उहुँ,
र अहिले हामीले यो जुन काम गर्दैछौँ 3 लाख धरानी जनताकै लागि गरेको हो नि त हामीले त होइन।
सही हो।
तर हामीले त फराकिलो सोच बनाएर जस्तो कि हामीलाई तिमीहरू हर्केको झोले हर्केले के दियो भनेर भन्दै गर्दाखेरि ए हुन त हो त है, के दियो र हामीलाई, ए भोलिदेखि नजाउँ गाली खाँदैछ भनेर हामी बसेको भएदेखि आज यतिको विकास हुन्थ्यो त, हुँदैन थियो नि त।
उहुँ, हो।
मैले के अरे आउने पिँढीहरूको लागि पनि मैले केही गरेर गएँ भन्ने खालको हुँदैन थियो नि त। मान्छे भएर आइसकेपछि जन्मेर आइसकेपछि केही गरेर जाउँ नि त होइन। भोलि गएर तपाईँ जन्मेर जस्तो कि अब मान्छे भएर आइयो डिलिट हुने बित्तिकै तपाईँको रिसाइकल बिनमा पनि डिलिट भयो भने के फाइदा र होइन।
सही हो।
एक बारको जुन हो फेरि त आउँछ आउँदैन कसैलाई थाहा छैन।
पक्कै पनि। हो। अँ, हो हो।
त्यो भएकोले राम्रो काम गरौँ। र यो काम चाहिँ अब यो एकदमै प्राकृतिक जुन सुन्दरता छ त्यसलाई कोही नै ग्रास नगरेर यो पनि तपाईँ चाहिँ यहाँ ट्याक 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 यो छेउछेउमा सेम तपाईँ गमला हुँदैन, रोपे जस्तो ट्याक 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 निस्किन्छ होइन।
उम्, त्यसलाई अँ, उम्, उम्,
र काम चाहिँ तपाईँ चाहिँ छुट्टै नै हुन्छ हाम्रो धरानमा यतिखेर चाहिँ।
ए हजुर हजुर। अँ, धरानमा चाहिँ फरक काम हुन्छ, शैली फरक हुन्छ होइन।
हजुर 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 हजुर
तपाईँले भने जस्तै अब पक्कै पनि मान्छे जीवित हुँदा नै उसको इतिहास हुनुपर्छ कि मरेपछि उसको कदर हुन्छ हुँदैन अब उहाँलाई पनि थाहा हुँदैन होइन।
हजुर हजुर
त्यो त उहाँलाई अध्ययन गर्ने, उहाँसँग केही कुरा सिक्ने र उहाँलाई चाहिँ भनौँ न चाहने, माया गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग तस्बिर खिचायो भने कम्तीमा त्यो एउटा होइन पोजिटिभ सकारात्मक ऊर्जा, सकारात्मक भाव पाउँछ नै होला होइन।
हजुर हजुर एकदमै
त्यसले गर्दाखेरि यो प्रतिमा निर्माण भएको होइन।
हजुर। जस्तो कि अब हल नेपालको तपाईँ चाहिँ नेपालभरिको मान्छेले तपाईँ चाहिँ हर्क साम्पाङको शुभचिन्तक हुनुहुन्छ, हाम्रो मेयर हर्क साम्पाङजीको शुभचिन्तकहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
कतिले सम्झेर आउनुहुन्छ कहाँ कहाँ टाढाबाट कि संस्कृति पार्क चाहिँ हर्क साम्पाङजीले बनाउनु भएको छ।
हजुर।
अनि जहिले हर्क साम्पाङजी चाहिँ काम गरेको मात्रै देख्नुहुन्छ अब त्यो भिडियोतिर हेर्दा, आज त संस्कृति पार्कमै के अरे काम गर्नु हुँदै होला भनेर आउनु हुनेहरूलाई त कमसेकम यहीँ फोटो खिच्दाखेरि पनि तपाईँ चाहिँ एउटा शान्त कमसेकम उहाँलाई लाइभ नभेटे पनि उहाँको मूर्तिसँग चाहिँ फोटो खिचेर आइयो है भनेर एउटा शान्त त हुन्छ नि त होइन।
हजुर हजुर। कम्तीमा होइन, हो हो त। उहाँ भेट। हो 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 हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ एकदम राम्रो हो। जस्तो कि हाम्रो नारायण गोपाल स्वर सम्राट हुनुभयो नि, उहाँ जिउँदै हुँदाखेरि दिनुपर्ने हो कि होइन त?
हजुर हजुर। हो। हजुर।
उहाँले अझै राम्रो केही गरेर जानुहुन्थ्यो होला जिउँदै हुँदाखेरि दिएको भए।
हो।
हो, मरेपछि उहाँले पाए पाएन उहाँलाई के थाहा होइन, उहाँलाई थाहा भएन।
मरेपछि दिएर के फाइदा भयो होइन? पाए पाएन उहाँलाई के थाहा र होइन? हामी अल नेपालीलाई त थाहा छ नि, तर उहाँलाई त थाहा छैन बिचरा।
थाहा भएन।
जिउँदो हुँदाखेरि पाएको भएदेखि अलिक कति राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो।
जिउँदो हुँदा माया सम्मान पायो भने त्यही ठुलो कुरो हो होइन त?
हजुर हजुर, त्यो भएकोले गर्दा नयाँ प्रविधिमा नयाँ कुरोहरू नै पनि ठिक पनि छ होइन, पुरानो पनि ठिकै नै भन्नुपर्छ।
होइन, हो, ठिक हो।
हामीले ठिकलाई ठिक भन्छ, बेठिकलाई बेठिक।
हजुर
र म चाहिँ अब लास्ट लास्ट होला हाम्रो होइन, लास्टमा के भन्छ भने हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ हामी जसरी भए पनि हामी सम्मिलित हौँ, यो देशलाई बनाऊ होइन, जो जो हुनुहुन्न होइन।
हजुर हजुर
हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको कुनै पार्टी कुनै तपाईँको दलको नाम होइन। एउटा जस्तो कि एउटा जहिले म उदाहरण दिन्छु, हाम्रो जननायक बीपी कोइराला, उहाँले पनि तपाईँ चाहिँ देशलाई बनाउनको लागि त तपाईँ चाहिँ पहिला उहाँको नामबाट तपाईँ चाहिँ अगाडि बढ्नु भएको नि त अल नेपालमा, त्यसपछि मात्रै काङ्ग्रेस पार्टी भयो होला नि त होइन।
हजुर हो, हजुर
त्यस्तै तपाईँ चाहिँ भोलिको दिनमा पार्टी हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन, पार्टीको नाम हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। र जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई हामीले सक्दो होइन ज्यानै दिनुपर्छ भन्दा छैन, तर म चाहिँ किनभने उहाँको लागि कोही प्रतिद्वन्द्वी दुश्मन आउँछ भने चाहिँ म चाहिँ ज्यानै दिन पनि तयार छु, म पटक पटक भनिरहेको छु।
हो
र उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ साथ दिइराख्ने हो, उहाँको छातीमा गोली आउँदैछ भने हाम्रो छाती थापिदिने हो, किनकि त्यस्तो व्यक्तित्वलाई हामीले के अरे बचाउनुपर्छ, जोगाउनुपर्छ।
हो
मदन भण्डारीज्यू आज बचेको भएदेखि यो देशमा के हुन्थ्यो होला होइन।
हो हो
उहाँको छातीमा चाहिँ तपाईँको चाहिँ अथवा उहाँ एक्सिडेन्ट हुँदै गर्दा उहाँलाई गोली लाग्दै गर्दा, गोली त लागेको होइन तर पनि उहाँलाई गोली लाग्दै गर्दाखेरि हामी जस्तो जनताले थापिदिएर चाहिँ हामी जनता मरेर उहाँ बाँच्नु भयो भएदेखि तपाईँ चाहिँ कमसेकम के अरे 3 करोड जनतामा तपाईँ एकजना घटिन्थ्यो होला, कमसेकम 3 करोड जनतालाई त विकास गर्नुहुन्थ्यो नि त।
हो, सही हो।
त्यस्तै तपाईँ चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ हामीले भनौँ न, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हामीले बचाउनुपर्छ। उहाँ जस्तो मान्छे अब जन्मिनु गाह्रो हुन्छ। 3 करोड 3 लाख जनतामा कमसेकम एकजना त के अरे कम्ती होला हामी जनता त होइन, तर उहाँ जस्तो मान्छे जन्मिनु त गाह्रो हुन्छ नि त।
हजुर,
त्यो भएकोले जहिलेसम्म उहाँले काम राम्रो गर्नुहुन्छ साथ दिने हो, नराम्रो काम गर्नुहुन्छ भनेदेखि उहाँले आफै पनि भन्नुभएको छ, जुन दिन म नराम्रो काम गर्छु भानुचोकमा बाँधेर मलाई के अरे चप्पल हान्नु, म भोलिपल्ट के अरे म यहाँदेखि जान्छु, मेरो दर्शन त यहाँ बस्दैन भनिराख्नु भएको छ।
धेरै समय लाग्छ होइन, युग लाग्छ। हो,
त्यो भएकोले गर्दा हामी चेतनशील प्राणी हो, जबसम्म राम्रो काम गर्नुहुन्छ हामीले साथ दिने हो, नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोड्ने, हामी पनि आफ्नो आफ्नो गर्दा गर्दा लाग्ने नि होइन र।
सही हो।
हस्, नमस्कार।
हस्, धन्यवाद ज्ञान दाई। हस्, उहाँ हुनुहुन्थ्यो ज्ञानु चामलिङ दाई। र अहिले यहाँ हर्क साम्पाङको चाहिँ प्रतिमा जुन निर्माण हुन लागिरहेको छ यस ठाउँमा, यसलाई सौन्दर्यकरण गर्नको लागि चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ यहाँ बनिरहेको अवस्था छ। र उहाँले भनिसक्नु भएको छ मेयर हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ जन्मिन धेरै समय लाग्छ र एक दिनमा जुन यो उहाँको जुन इतिहास, जिउँदो इतिहास नै राख्नुपर्छ। मरेपछि उहाँले पाउने माया सम्मान भन्दा पनि जिउँदो हुँदा नै उहाँले पाएको माया सम्मान चाहिँ धेरै गुणा राम्रो हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र अब केही दिनमै यो मूर्ति अनावरण हुनेछ, यो प्रतिमा अनावरण हुनेछ। र सबै दर्शकहरू सबैजनाले यहाँ श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूले मेयर हर्क साम्पाङलाई भेट्न, फिजिकली भेट्न भौतिक रूपमा पाउनु भएन भने पनि यहाँ प्रतिमामा आएर फोटो खिचेर जान सक्नुहुनेछ। र मेयर हर्क साम्पाङको यो प्रतिमा निर्माण हुँदैछ र केही दिनपछि यो प्रतिमा अनावरण हुनेछ।